होइन ग्रिल त मिलाएरै हाल्दैछ मोराले, त्यति नबिहाएर त होइन, राम्रै पारेछ। यतिको भएपछि जे भने अब यो रङ चाहिँ लाउनु पर्ने, ग्रिल बल्लै हालिछ बल्लै त रङ चाहिँ लाउनु पर्ने।
ए बन्दुक मितुवा, यो ग्रिल हाले पैसा लिन आएको म।
किन? अनि तिम्रो बुढो आउँछु भन्थ्यो त, अनि तिमी नि आइछौ नि त।
बुढाले भने मेरो बुढो आउने एक दुई दिनमा टाइम लाग्ने भयो, त्यही भएर म पैसा लिन आएको म मेरो।
ल ल ठिक छ नानी, मसँग अहिले पैसा छैन होइन, तिम्रो बुढो एक दुई दिन आएपछि आऊ ल, अहिले मसँग पैसा छैन जाऊ।
हजुर त्यसो भनेर कहाँ हुन्छ, मेरो पैसा त चाहियो नि त।
ए बाबा 2-3 दिनपछि हुन्छ, अब तिमी आयो नि आऊ, कसैलाई पठाउने पठाऊ, मसँग अहिले पैसा छैन क्या नानी, दिन्छु नि भनेर भएपछि ल ग्रिल चाहिँ तिम्रो बुढाले राम्रोसँग हाल्दैछ होइन, ल ल ठिकै छ, ल ल 2-4 दिनमा पैसा दिउँला जाऊ।
हजुर दुई चार दिनमा पक्का भयो नि फेरि।
पक्का भयो पक्का भयो, ल तिमी आयो नि आऊ, को पठायो पठाउ ल जाऊ।
ल
ए बेकारमा
ए बन्दुक मित्र, मलाई पलाएर कान्छीले ग्रिल हालेर पैसा लिनु पठाएको, ल देऊ त।
किन? कस्तो किचकिचे रहेछन् भाइ ती त, मैले 5-7 दिनपछि भने उनलाई चाहिँ आजै चाहिएर छ, छैन मसँग पैसा, तिमीलाई चाहिँ हिजो भने मैले 4-5 दिन भने त के बाबा यिनीहरूलाई त काम लाउनै नहुने रहेछ, ल दिन्छु त भनेकै थिएँ नि, जाऊ मसँग पैसा छैन।
उन दसैँको किनमेल लिन सपिङ गर्नु गइन्,
गए जाउँ भने पैसै छैन त म के बनाएर बन्छ पैसा भने, जाऊ अब भोलि पर्सि कोही आयो भने भोलि पर्सि उनीहरू आउँछ, उनीहरूलाई दिउँला म जाऊ।
ल उनीहरू दिएको छ, म गएँ त्यसो भए गर्दैन।
ए यो काम लाउनु पनि नसकिने भयो।
ए बन्दुक मित भाउ, त्यो कान्छी दिदीले मलाई पठाएको नि होइन, किरिल हाले पैसा छ अरे, ल्याइहाल त छिटो।
किन? ग्रिल हाले पैसा?
दिइहाल त 15,000।
हे तेरिखा, म त्यो मान्छे साह्रै किचकिचे रहेछिन होइन, जसरी आएको उसको बुढो कहाँ आएको रे, अचम्मै गरी ल ला कति हजार पैसा रे?
15,000।
1 2 3 4 5 6 7 8 10 11 12 13 14, ल 15 ल ल ल जा ल।
ल म अहिले हिँडेँ है त।
ए बन्दुकी मित्र, मेरो पैसा कान्छीले लिन पठाएको नि, पठा दिन भएन, मेरो पैसा खुरुक्क दिनु पर्यो, मलाई चाहियो।
किन तिमी त साह्रै किचकिचे मान्छे रहेछौ। अस्ति कान्छी आई भोलिपल्ट आऊ भने अहिले चतुरे लैसक्यो, जाऊ चतुरीसँग माग्न, नजाने कुरो गरिदिने जाएर नि एउटा काम गरेर तिमीहरूलाई 100पल्ट आउनु पर्ने, पैसा दिइसकेको छु चतुरीसँग, जाऊ चतुरीसँग माग्न।
चतुरेलाई मैले जिम्मा लगाएकै छैन, पैसा माग्न पठा भनेकै छैन।
चतुरीले पठाएको छैन रे अनि कस्तो अचम्म, ल चतुरीले तिमीले भने होइन, चतुरे टाकाले ठगिहाल्यो नि, ल अब काम गरे पैसा के हेर्नु, लाउ तिम्रो 15,000।
छैन मैले होइन। ल।
अब चतुरीसँग जसरी उठाए नि उठाउँछु, खत्तम पो पारिहाल्यो नि, डाकाले त कहिले पनि छोडेन ल।
ज्याकेट पनि किनी, चस्मा पनि किनेर लिएर है।
ओ चतुरे डाका, ए तँ कसैसँग चाहिँ फटा भएर निस्के, त्यो कान्छीको पैसा लगिदिन्छु भनेर ननिस्कन चाहिँ अहिले फेरि ल्याएर मैले 15,000 दिएँ, खुर्को मेरो 15,000ले
किन? ओहो कान्छी दिदी फेरि तिमीलाई गइसकेको छिन् पैसा लिन?
पैसै नबुझाएर चाहिँ अझ आफू लाएर हिँड्दो रहेछ, खुर्को पैसाले
मैले दसैँपछि जाऊ है भनेर भनेको थियो, कुरो बिगारिदिइहालेको थिएँ नि। के भएर तिम्रो 15,000 म तिमीलाई भोलि पर्सि
के को भोलि पर्सि तँलाई त एक सेकेन्ड छोड्ने, खुर्को ले।
पैसै छैन, सबै सपिङ र उ गरेर किनेर सिधाइसक्यो। अनि यी चाँदीको बालासहित हाले है मैले त।
त्यसरी त पैसा तिर्दैनस् भने नि, जेसुकै हाल अर्थ थाहा छैन मेरो घरमा तँलाई म अब चाहिँ सुन है, म त्यसै छोड्नेवाला छैन। त्यो 15,000 तेरो दसैँ सक्छ, मेरै दसैँमा मेरै घरमा गर तैँले दसैँभरि मेरो भैँसीको भकारो सुन्नुपर्छ ल। तँलाई के चाहिँ गरेर कि 15,000 खटक तिर, जहिले 15,000 तिर्नु छ त्यसलेसम्म चाहिँ तँलाई म उ गर्छु, नत्र भने तँलाई छोड्दै छोड्दैन तँलाई त।
भगाएर पो सर्नु पर्ने।